कमल बजार नगरपालिकाको महिला तथा बालबालिका शाखाको सहकार्यमा कमल बजार मिडिया प्राली प्रस्तुत गर्दछ।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित कमलबजार दैनिक.com र कमल बजार मिडिया KBM TV YouTube च्यानलमा आज पनि एउटा विशेष संवाद ल्याएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता एकमत नेपाली। हामी समय परिवेश अनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा केन्द्रित रहेर छलफल गर्छौँ, बहस गर्छौँ। हामी यति बेला 16 दिने लैङ्गिक हिंसा सम्बन्धी अभियानमा जुटिरहेको यो परिवेश र त्यससँग सरकारवाला निकायसँगको छलफल तपाईँको माझमा देखाइरहेका छौँ र त्यही सिलसिलालाई जोड्ने क्रममा आज मसँग न्याय हेल्थ नेपालमा कार्यरत सामुदायिक स्वास्थ्य नर्स शारदा बाेहरा हुनुहुन्छ र उहाँसँग म लैङ्गिक हिंसा न्यूनीकरणका विषयमा सँगसँगै उहाँको स्वास्थ्य क्षेत्रको अनुभव र न्याय हेल्थ नेपालले कमल बजार नगरपालिकामा के के काम गरिरहेको छ यस विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। हाम्रो यो बहस अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब म मेरा अतिथिलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ शारदाजी हाम्रो कमल बजार मिडिया प्रणालीमा।
धन्यवाद। म मेरो व्यक्तिगत तर्फबाट र न्याय हेल्थ नेपाल परिवारको तर्फबाट सम्पूर्णमा नमस्कार।
कमल बजार नगरपालिकामा न्याय हेल्थ नेपालले के के काम गरिराखेको छ जानकारी गराइदिनुहोस् न।
कमल बजार नगरपालिकामा न्यायले त विशेष गरेर चाहिँ अछाममा कमल बजारमा मात्र नभएर जे होस् धेरै ठाउँमा धेरै नगरपालिका गाउँपालिकामा चाहिँ काम गरि नै रहेको छ होइन, समुदाय स्तरमा पनि र त्यसै गरी अस्पतालमा पनि काम गरिरहेको छ। विशेष गरी कमल बजार नगरपालिकामा बैलबाटा अस्पतालबाट सञ्चालित होइन सामुदायिक स्वास्थ्य कार्यक्रमले चाहिँ 15देखि 49सम्म विवाहित प्रजनन योग्य महिलाहरूको चाहिँ गर्भवती पहिचान गर्ने काम, त्यसै गरी चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ मासिक रूपमा चाहिँ निरन्तर भेट, त्यसै गरी चाहिँ सुत्केरी महिला र 2 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ महिनामा एकपटक चाहिँ कम्तीमा एकपटक चाहिँ गएर चाहिँ उहाँहरूलाई चाहिँ परामर्श, आवश्यक परामर्श गरेर चाहिँ उहाँहरूको समस्या के हो त, उहाँहरूको समस्या पनि पहिचान गरेर चाहिँ उहाँहरूलाई चाहिँ बिरामी भएको व्यक्तिहरूलाई चाहिँ हायर सेन्टरसम्म चाहिँ रेफर गर्ने काम चाहिँ गर्नुहुन्छ। र त्यो सँगसँगै चाहिँ हामीहरूले चाहिँ प्रत्येक महिनामा चाहिँ स्वास्थ्य चौकीमा गएर चाहिँ गर्भवती महिलाको रगत जाँच गर्ने, भिडियो एक्सरे गर्ने कामहरू गर्ने र त्यहाँ पत्ता लगाएका जोखिमहरूलाई चाहिँ समयमै नै व्यवस्थापन गर्ने कुरामा चाहिँ कामहरू चाहिँ गर्ने गर्दछौँ।
न्याय हेल्थ नेपालले महिला स्वास्थ्यमा केन्द्रित रहेर पनि काम गरिराखेको छ। विशेषतः यो लैङ्गिक हिंसाका घटनाहरू पछिल्लो समय बढिरहेका छन्, त्यसैमध्ये महिला हिंसा बढी नै छ। अब यसको न्यूनीकरण गर्नका लागि के के गर्न सकिन्छ होला?
खासमा लैङ्गिक हिंसामा चाहिँ एउटा लिङ्गकै आधारमा होइन, अब कोही पनि महिला भएकै कारणले गर्दा वा पुरुष भएकै कारणले गर्दा या तेस्रो लिङ्गी भएकै कारणले गर्दाखेरि उसको चाहिँ लिङ्गको आधारमा गरिने भेदभाव भयो होइन। अब सामान्यतया अब पुरुष दाजुभाइहरू पनि यो लैङ्गिक हिंसामा पर्न सक्नुहुन्छ होइन, तेस्रो लिङ्गी पनि पर्न सक्नुहुन्छ। तर विशेष गरी अब हाम्रो जस्तो अब नेपाल जस्तो विकासोन्मुख देश भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब महिलाहरू चाहिँ बढी मात्रामा चाहिँ हिंसामा परेको भएर चाहिँ हामीहरू चाहिँ सामान्यतया लैङ्गिक हिंसा भन्ने बित्तिकै महिला हिंसा होइन, महिला सम्बन्धित हिंसा भनेर चाहिँ बुझ्न सक्छौँ। अब महिला हिंसा चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ अब जस्तो अहिले हाम्रो नोभेम्बर 25देखि डिसेम्बर 10 2021सम्म चाहिँ जुन महिला हिंसा विरुद्ध यो 16 दिने जुन अभियान चलिरहेको छ, त्यो अभियानबाट पनि हामीले चाहिँ अब हामीलाई लैङ्गिक हिंसा भइरहेको छ है, अनि अब हामीले चाहिँ लैङ्गिक हिंसा भएपछि यस्तो ठाउँमा चाहिँ जानु पर्दो रहेछ, हामीले चाहिँ यसको पनि नियम कानुनहरू सजाय पनि रहेछ नि है भन्ने कुराहरू चाहिँ हामीले चाहिँ दबिएर पीडित भएर बस्नु पर्दैन भन्ने कुराहरू चाहिँ यो यसको चाहिँ मेन उद्देश्य रहेको छ यो 16 दिने अभियानको होइन। यस्तो अभियानहरू हुन पनि जरुरी छ। अनि त्यसै गरेर चाहिँ हामीले चाहिँ वडा स्तरीय हुन्छ नि महिलाहरू सम्बन्धी कार्यक्रमहरू लग्ने, अनि कुनै अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, अनि रेडियो प्रचार प्रसारहरू भयो, सडक नाटकहरू भयो, अनि उहाँहरूलाई चाहिँ कुनै पनि कार्यक्रमहरू भयो भने चाहिँ महिलाहरूलाई चाहिँ अलिकति बढी अग्रसर गराउने हुन्छ नि, त्यस्तोहरू भयो भने चाहिँ अलिकति लैङ्गिक हिंसा न्यूनीकरण गर्न सकिन्छ।
कोही महिला अथवा जुनसुकै व्यक्ति पनि यदि हिंसामा परेको छ भने कानुनी उपचारको पाटोमा के कसरी जान सक्छ, धेरैले जानकारी छैन र कानुनमा के कस्तो व्यवस्था छ यदि हिंसा भइहालेछ भने पनि यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब कुनै पनि व्यक्ति अब हिंसामा परेको छ भने पहिला त उहाँ व्यक्तिमै चाहिँ अब उहाँले चाहिँ पहिला अब मलाई हिंसा भएको छ भनेर चाहिँ उहाँले थाहा पाउनु पर्यो होइन। अनि हिंसा भएको छ भनेपछि उहाँ व्यक्तिले चाहिँ एउटा अब आफूले नजिकै रहेको प्रहरी कार्यालय, अनि त्यसै गरी महिला विकास शाखा, अनि त्यसै गरी चाहिँ अब केन्द्रको हकमा, अब काठमाडौँतिरको हकमा छ भने चाहिँ हुन्छ नि राष्ट्रिय महिला आयोग, त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ लिखित तथा मौखिक रूपमा चाहिँ आफ्नो कुराहरू राख्न पाउन सक्नुहुन्छ होइन, निवेदन दिन सक्नुहुन्छ। अनि सजायको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यदि लैङ्गिक हिंसा भएको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ 3000देखि 25,000 रुपियाँसम्म चाहिँ जरिवानाको पनि सजाय छ र त्यसै गरी 6 महिनासम्मको पनि जेल सजाय छ।
कानुन।
र उहाँहरूको यदि सजाय अनुसार चाहिँ दुवै पनि हुनसक्छ, तर यदि उहाँहरूको सजाय अलिकति बढी नै छ होइन, सजाय हेरेर चाहिँ दुवै पनि सजायको व्यवस्था हुनसक्छ। तर अब यदि राष्ट्र सेवक कर्मचारीको घरमै पनि लैङ्गिक हिंसाहरू भएको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ अझ 10% हुन्छ नि अरू नर्मल व्यक्तिले पाउने भन्दा उहाँहरूलाई चाहिँ अलिक बढी सजायको व्यवस्था चाहिँ अझ बढी हुन्छ।
तपाईँ स्वास्थ्य क्षेत्रमा कार्यरत एउटा सामुदायिक स्वास्थ्य नर्स, विशेष त महिलाहरूको स्वास्थ्यसँग केन्द्रित रहेर पनि काम गर्नुहुन्छ। सँगै यो याैनिक हिंसा समाजमा अझ बढी छन्। हिंसाकै कुराकानी गरिराख्दाखेरि होइन, महिलाहरूमाथि दुर्व्यवहार, बलात्कार जस्ता घटनाहरू धेरै छन् समाजमा। ती घटनालाई न्यूनीकरण गर्नु पर्ला।
अब याैनिक हिंसामा चाहिँ अब एउटा कुनै पनि व्यक्ति चाहिँ अब विपरीत लिङ्गबिच चाहिँ होइन, अब आपसी समझदारी नभएर चाहिँ उहाँ कुनै जबरजस्ती गरिने चाहिँ एउटा हिंसा हो याैनिक हिंसा चाहिँ। अब याैनिक हिंसामा चाहिँ अब अहिले हाम्रो देशमा भन्ने हो भने कतिपय चाहिँ जस एउटा किशोर किशोरी अवस्थामा मात्र नभएर सानो बालबालिकाहरू 3-4 वर्षको बालबालिकादेखि लिएर 84-85 वर्षको वृद्ध महिलाहरूसम्म पनि एउटा याैनिक हिंसामा परिरहेको अवस्था छ होइन। जो अब यो याैनिक हिंसालाई चाहिँ अब हामीहरू एउटा चाहिँ अब शिक्षित व्यक्ति भएर पनि खासमा हामी यौनको बारेमा या यो हिंसा भएर पनि हामीहरू चाहिँ कुरा गर्नलाई चाहिँ अलिकति खुलेर कुरा गर्न चाहिँ नसक्ने अवस्था छ होइन। अनि त्यसमा चाहिँ कतिपय हिंसाहरू चाहिँ त्यत्तिकै दबेर लुकेर पनि बसेको छ, बाहिर चाहिँ निस्केको छैन। हिंसाहरू समाजमा यति धेरै यौन हिंसा भइरहेको छ, हामीहरू अझ पनि न्युजमा सुनि नै रहेका हुन्छौँ होइन। कति चाहिँ रेपकै कारण होइन, बलात्कार भएर नै हत्याहरू पनि भइरहेको छन् होइन, जुन चाहिँ अहिलेसम्म पनि त्यो बाहिर आउन सकेको छैन होइन। कतिपयहरू बाहिर निस्केको पनि छन् होइन, कतिहरू चाहिँ अहिले मुद्दाहरूमा पनि पुगेका छन् होइन। जे पनि यौन चाहिँ एकदमै बढी मात्रामा होइन, नेपालमा हेर्ने हो भनेपछि यौन हिंसा चाहिँ एकदमै बढी मात्रामा छ होइन। अनि गत अब हामी 5 वर्ष यताको रिपोर्ट हेर्ने हो भने पनि नेपालमा चाहिँ 8,000 भन्दा बढी चाहिँ याैनिक हिंसा भइसकेको, बलात्कार भइसकेको भनेर चाहिँ दर्ता भइसकेका छन् प्रहरीकोमा भनेपछि 3100 भन्दा बढी चाहिँ प्रयास गरेको भनेर चाहिँ यहाँनिर रिपोर्ट आइसकेको छ। भने चाहिँ यौन हिंसा चाहिँ दिन प्रतिदिन चाहिँ एकदमै बढी नै रहेको छ। यो यौन हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब हामी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाबाट सबैले अब लागि नै रहनु भएको छ होइन। जुनसुकै हिंसाबाट चाहिँ महिलाको लागि अलिकति बढी नै गरिरहनु भएको छ। त्यसै गरी यौन हिंसाको लागि पनि हामी एउटा किशोर अवस्थामा पुगिसकेपछि मात्रै नभएर एउटा बालबालिका उमेरदेखि जब कि उनीहरूले चाहिँ थाहा पाउने भएदेखि नै कस्तो छुवाई राम्रो हो त, कस्तो छुवाई नराम्रो हो त होइन, त्यो सबै कुराहरूको जानकारीदेखि लिएर अनि उहाँहरूलाई चाहिँ एउटा विद्यालय स्तरदेखि नै होइन यो कुराहरूको जानकारी र स्वास्थ्य संस्थाहरूमा जाँदाखेरि पनि किशोर किशोरीहरूलाई होइन यो सम्बन्धित चाहिँ जानकारीहरू गरायो भनेपछि चाहिँ हामीले चाहिँ अलिकति यसलाई न्यूनीकरण पनि गर्न सकिन्छ होला। अनि अर्को कुरा चाहिँ अलिकति हाम्रो यो खुलेर बोल्न नसक्ने समाज होइन, हामी जति नै हामीलाई यसको हक अधिकारको बारेमा, यसको सजायहरूको बारेमा थाहा भए तापनि हामीहरू चाहिँ अब भोलि यदि विवाहित महिलाहरू छ भनेपछि कतैबाट बलात्कृत भएकी छन् भनेपछि हामीहरू अब हाम्रो घर बिग्रिने हो कि होइन। त्यसै गरी अविवाहित छ भनेपछि भोलिको विवाह हुने हाम्रो समस्या हुन्छ कि होइन। अनि र आफ्नो घर परिवारको बदनामी हुने डरले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ कतिपय ठाउँमा चाहिँ हामी थाहा भएर पनि हामीहरू चाहिँ त्यो ठाउँसम्ममा चाहिँ त्यो ठाउँको ढोका घचघच्याउनसम्म चाहिँ जान नसक्ने अवस्था पनि छ होइन। यसको लागि चाहिँ हामीहरूले चाहिँ यो हिंसा यदि घटाउनु छ भनेपछि हामीहरूले चाहिँ आफूले चाहिँ सहेर नबसेर चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुगेर चाहिँ यदि सजायको व्यवस्था सम्म पुग्न सक्यो भने चाहिँ यो केही हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ होला।
पक्कै पनि तपाईँको विज्ञता स्वास्थ्य क्षेत्र र महिला स्वास्थ्य क्षेत्रसँग केन्द्रित भएको हुनाले पनि प्रजनन स्वास्थ्यका विषयमा हाम्रो यो ठाउँमा, यो गाउँमा के छ अवस्था र कतिको सचेत छन् यहाँका आम नागरिकहरू, कतिको सजगता हुन आवश्यक छ?
प्रजनन स्वास्थ्य, खासमा प्रजनन स्वास्थ्य भन्नाले चाहिँ कुनै पनि व्यक्ति चाहिँ एउटा बिरामीबाट मात्रै निको नभएर, कुनै रोगबाट मात्रै निको नभएर चाहिँ ऊ एउटा मानसिक, सामाजिक र आफ्नो कुनै प्रजनन प्रणालीमै एउटा स्वस्थ हुनु भनेको चाहिँ प्रजनन स्वास्थ्य हो होइन। यसमा अब हाम्रो समाजमा चाहिँ प्रजनन स्वास्थ्यमा अझ हामी चाहिँ एउटा सुदूरपश्चिम होइन, एउटा सुदूरपश्चिममा पनि अझ अछाम जस्तो विकट एरियामा बस्ने मान्छे भयौँ होइन। अब यहाँ चाहिँ महिलाहरूलाई चाहिँ अझ पनि आफ्नो म आफ्नो शरीर चाहिँ मेरो अधिकार हो भन्ने कुरामा चाहिँ अझ पनि उहाँहरू चाहिँ सचेत हुनुहुन्न के। उहाँहरू चाहिँ अझ पनि यस्तो पीडामा हुनुहुन्छ कि आफ्नो इच्छा नहुँदा नहुँदै, आफ्नो चाहना नहुँदा नहुँदै पनि आफ्नो परिवारकै कारणले गर्दाखेरि वा आफ्नो श्रीमानको कारणको दबाबमा भएर चाहिँ उहाँहरूले छोराकै कारणले गर्दाखेरि पनि कति धेरै बच्चाहरू पाउनु परेको छ। उहाँहरूले एउटा छोरा मात्र नभएर दुईवटा छोराको पनि आशको कारणले गर्दाखेरि चाहिँ आफ्नो धेरै गर्भहरू चाहिँ फाल्ने गर्नुभएको छ होइन। अनि यहाँ एउटा उहाँको प्रजनन स्वास्थ्यकै कुरा गर्ने हो भने चाहिँ उहाँले एउटा पेटमा बच्चा आएदेखि होइन, अनि त्यो बच्चा चाहिँ उहाँले आफूले छोरी भएर राख्न पाउने अधिकार पनि छैन होइन। छोराछोरी जाँच गराएर यदि छोरा छ भने राख्ने, छोरी छ भने फाल्ने होइन। त्यो अवस्थामा चाहिँ उहाँहरूको आफ्नो इच्छा अनुसार चाहिँ उहाँहरू आफ्नो शरीर पनि उहाँको इच्छा अनुसार चाहिँ चलेको छैन। हाम्रो समाजमा चाहिँ त्यस्तो अवस्था छ। अब यसको लागि चाहिँ यो अब प्रजनन स्वास्थ्य सम्बन्धी उहाँहरूलाई सचेत गर्नको लागि चाहिँ अब किशोरीहरू प्रजनन स्वास्थ्य सम्बन्धी उहाँहरू किशोरी हुँदाखेरिदेखि नै विद्यालयहरूमा त्यो सम्बन्धित विषयहरूमा पढाइ हुने होइन। उहाँहरूले चाहिँ यो विषयमा नै पहिलेदेखि नै जानकारी छ भन्यो भने चाहिँ उहाँहरूलाई चाहिँ पछि भविष्यमा आएर उहाँहरू एउटा महिला हुँदाखेरि चाहिँ हुन्छ नि, उहाँ किशोरी अवस्थामा नै उहाँहरूलाई चाहिँ बढी जानकारी प्राप्त हुन्थ्यो होला।
शारदाजी, अब लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गरिराख्दा तपाईँका थुप्रै अनुभव पनि छन्, सँगसँगै तपाईँको यो सेक्टर नै स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले एकातिर स्वास्थ्यको कुराहरू, होल स्वास्थ्यको कुराहरू त एकातिर छँदैछ, तर हामीले आजको केन्द्रित रहेको जो लैङ्गिक हिंसा सम्बन्धी अथवा महिला स्वास्थ्य, प्रजनन स्वास्थ्यका कुराहरू गरिराख्दाखेरि नेपालमा अझै पनि प्रजननका कुराहरू, यौनका कुराहरू गर्दाखेरि निकै नै समाज अझै सङ्कीर्ण छ। यो नेपालमा त्यसले पनि अझ हिंसा बढेको जस्तो के एकातिर एकदम सङ्कुचित सोच, एकदम यो गुपचुप तपाईँको हामीले क्लासमा पढाउँदाखेरि पनि पहिले सरहरू त्यो त्यस्ता सम्बन्धी पाठहरू आएपछि राम्रोसँग पढाइ नदिने, खुलस्त रूपमा कुराहरू अझै हिचकिचाउने जो समस्या छ नि, यस्तो कुराहरू कम गर्नका लागि अझै यो क्लियरिटी मान्छेलाई व्यापक रूपमा सचेतना अथवा जागरुक यो सम्बन्धी बुझ्नका लागि के के गर्नु पर्ला?
खासमा त यो एउटा त अब हामी जति नै शिक्षित भए पनि, जति नै बुझ्ने भए पनि सकेसम्म यस्तो कुराहरूलाई चाहिँ बाहिर नल्याउनु नै खोजिरहेको हुन्छौँ होइन। अब त्यसमा पनि अझ हामीहरू चाहिँ अब यस्तो विकट एरियामा बस्छौँ होइन। यहाँ त अब मेन भनेको जनचेतनाकै र हामी अलि अशिक्षाकै कारणले गर्दाखेरि नै हाम्रो प्रायः जसो जुनसुकै हिंसा पनि बढिरहेको देखिन्छ। अब त्यसमा चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको व्यवहार परिवर्तन गर्ने होइन। जबसम्म हामीहरूले चाहिँ व्यक्तिको व्यवहार परिवर्तन गर्न सक्दैनौँ तबसम्म चाहिँ यो हिंसा चाहिँ अलिकति कम गर्न सकिन्छ भन्न चाहिँ सकिँदैन। हामीले चाहिँ केही हदसम्म नियम कानुन सजायले चाहिँ कम गर्न सकिन्छ भने पनि, तर त्यो नियम कानुन सजाय हुने ठाउँसम्म पुग्नको लागि पनि उहाँहरूको व्यवहार परिवर्तन भयो, उहाँहरूले नै आफै म जागरुकता भएर मैले जानुपर्छ भन्ने जबसम्म उहाँहरूलाई सोच आउँदैन तबसम्म चाहिँ यो अलिकति न्यूनीकरण गर्न गाह्रो नै छ। यसको लागि चाहिँ अब एउटा स्वास्थ्य क्षेत्रबाट मात्रै नभएर स्वास्थ्य, विद्यालय, नगरपालिका सबै ठाउँबाट चाहिँ संस्था, सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू सबैबाट चाहिँ अगाडि सबैले हातेमालो गरेर चाहिँ अगाडि बढेर उहाँहरूमा विभिन्न कार्यक्रमहरू ल्याउने, विभिन्न किसिमका तालिमहरू प्राप्त गर्ने, अनि उहाँहरूलाई मात्र नभएर उहाँहरूको के अरे परिवारमा समेत होइन यस्तो जनचेतनामूलकहरू कार्यक्रमहरू गर्ने, अनि के अरे जुन समाजमा त्यस्तोहरू बढी भइरहेको छ त्यो समाजमा बढी फोकस गरेर चाहिँ कार्यक्रमहरू ल्याउने गऱ्यो भने चाहिँ अझ अलि बढी प्रभावकारिता हुन्छ जस्तो लाग्छ।
पक्कै पनि महिलाहरूको शारीरिक दुर्बलताका कारणले महिलाहरू बढी हिंसामा छन् भन्ने लाग्छ तपाईँलाई?
अब महिलाहरूको शारीरिक कमजोरले नै उहाँहरू पछाडि यो हिंसामा पर्नु भएको छ भन्नुभन्दा पनि यसले नै हिंसामा परेको जस्तो चाहिँ लाग्दैन होइन। तर हाम्रो चाहिँ सोच, हाम्रो एउटा त हामी पुरानो सामाजिक मूल्य मान्यताहरू मान्ने होइन, त्यसमा पनि अब पुरुष प्रधान देश नेपाल, अझ हाम्रो पितृसत्तात्मक सोचहरू भयो होइन, त्यो सोचको कारणले गर्दा नै हामीहरू चाहिँ अब एउटा महिलाले चाहिँ गर्न सक्दैन है, पुरुष नै चाहिन्छ, वंश चलाउन पनि पुरुष नै चाहिन्छ भन्ने कुराले नै अहिले महिलाहरू लैङ्गिक हिंसा भयो अनि महिला हिंसा भयो, त्यो सबै हिंसा पर्ने नै त्यही पुरुष प्रधान देशले गर्दा नै हो। महिलाहरूले केही पनि गर्न सक्दैनन्, महिलाहरूलाई अग्रसर गराउनु हुँदैन, यदि अग्रसर गराइहाल्यो पनि त्यो काम चाहिँ सफलतापूर्वक सम्पन्न हुँदैन भन्ने चाहिँ हाम्रो सोचाइले गर्दाखेरि चाहिँ महिलाहरू हिंसामा परिरहेका छन्। नभएपछि हाम्रो यो अहिले यो विकट ठाउँभन्दा बाहिर हेर्ने हो भन्यो भने चाहिँ कतिपय महिलाहरू चाहिँ दिदीबहिनीहरू पुरुष बराबरीमै हुनुहुन्छ या पुरुषभन्दा अगाडि बढेर पनि कतिहरू कामहरू गरिरहनु भएको छ होइन। जस्तो अब हाम्रै उदाहरणकै लागि पनि हेरौँ, अब हाम्रै नेपालमा पनि राष्ट्रपति के अरे विद्यादेवी भण्डारी हुनुहुन्छ होइन, उहाँ पनि एउटा महिला नै हो नि, तर शारीरिक कमजोर भएको भए या शारीरिक कमजोर नै मानेको भए उहाँ हामीले यदि हिंसा नै सोचेको हो भने पनि त उहाँहरू त्यो ठाउँमा त पुग्नु हुँदैन थियो। त्यही भएर हाम्रो एउटा त सोसाइटी, हाम्रो समाज, हामी कस्तो ठाउँमा बसिरहेको छौँ होइन, त्यसले र अनि हाम्रो पुराना रीतिरिवाज मान्ने मूल्य मान्यताहरूले गर्दाखेरि चाहिँ हामीहरू महिलाहरू चाहिँ केही हदसम्म चाहिँ पछाडि परेको हो कि जस्तो चाहिँ लाग्छ।
महिला सशक्तिकरणका लागि, महिलाको क्षमता अभिवृद्धिका लागि हामीले पहल चाल्यो भने पनि केही हिंसा कम हुन सक्छ?
एकदमै हुनसक्छ। हामीले महिला सशक्तिकरणको लागि हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरूको व्यवस्था गऱ्यौँ भनेपछि उहाँहरूले पनि त्यो सिक्ने अवसरहरू पायो भने चाहिँ उहाँहरूलाई पक्कै पनि केही कुराहरूको त जानकारी पक्कै पनि हुन्छ होइन। अनि उहाँहरूलाई पनि चाहिँ म चाहिँ हिंसामा परिरहेको छु है भन्ने कुराको चाहिँ धेरै कुरा जानकारी हुनसक्छ। यसले गर्दा चाहिँ कम चाहिँ गर्न सकिन्छ।
तपाईँको विचारमा कस्तो कस्तो कार्यक्रमहरू स्थानीय सरकार अथवा प्रदेश सरकार, केन्द्र सरकारबाट ल्याइदियो भने, तपाईँ त ग्रामीण भेगमा बसेर काम गरिराख्नु भएको छ नि त स्वास्थ्य क्षेत्रमा, त्यहाँको प्रत्यक्ष समस्याहरू देख्ने भोग्ने मौका पाउनु भएको छ।
हजुर।
कस्तो कस्तो तपाईँहरूले चाहिँ काम अथवा कार्यान्वयन गर्नका लागि योजनाहरू ल्यायो भने यी समस्याहरू न्यूनीकरण हुन सक्छन् त?
अब यसको लागि चाहिँ हामीले कार्यक्रम सँगसँगै चाहिँ सुरुमा चाहिँ अब हामीले एउटा घरमा हाम्रो अब छोराछोरी जन्मेदेखि नै होइन उहाँहरूलाई चाहिँ छोरी भनेर त्यतिखेर नै लैङ्गिक हिंसा होइन, लैङ्गिक हिंसा नगरेर चाहिँ समान रूपमा चाहिँ उनीहरूलाई चाहिँ शिक्षाहरू दियो होइन, समान रूपमा चाहिँ अगाडि बढायो भन्यो भने चाहिँ पछि चाहिँ त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ हिंसामा पर्न चाहिँ अलिकति सक्नुहुन्न। किनभने कुनै पनि जबहरूको लागि हुन्छ नि उहाँहरूले चाहिँ जानुपर्दा चाहिँ अब दुवै चाहिँ सेम बराबरमै भयो भने चाहिँ दुवै क्वालिफाई हुने भयो होइन, दुइटैले चाहिँ त्यहाँ चाहिँ दिन पाउनुहुने भयो होइन। त्यसै गरी चाहिँ त्यो सँगसँगै चाहिँ महिलाहरू या किशोर किशोरीहरू भयो उहाँहरूलाई चाहिँ कुनै सिपमूलक तालिमहरूको व्यवस्था हुन्छ नि, जस उहाँहरू चाहिँ एउटा आफै आत्मनिर्भर भएर चाहिँ बस्न सक्ने हुन्छ नि। कुनै हिंसामा पऱ्यो भने पनि एउटा मेन हिंसामा पर्ने रिजन कारण भनेको नै एउटा अरूमा डिपेन्ड हुनु पनि हो कि होइन, आफ्नो श्रीमानमा डिपेन्ड हुनु, आफ्नो परिवारमा डिपेन्ड हुनाले गर्दाखेरि पनि हामी कतिपय चाहिँ हिंसा दबाएरै बसेका हुन्छौँ। तर यदि उहाँहरूले चाहिँ विभिन्न ज्ञानमूलक हुन्छ नि सिपहरू हुन्छ अनि त्यस्तोहरूमा यदि हाम्रो नेपाल सरकारबाट त्यस्तो व्यवस्थाहरू भयो भने चाहिँ उहाँहरू त्यो सहेर बस्नुभन्दा म केही गर्न सक्छु नि त भन्ने हिसाबले चाहिँ त्यसरी पनि अगाडि बढ्न सकिन्छ। अनि त्यसै गरी महिलाहरू या किशोर किशोरीहरूलाई चाहिँ एउटा आत्मरक्षा सम्बन्धी तालिमहरू पनि हुन्छ, यदि म त्यो हिंसामा पऱ्यो भने चाहिँ मैले कसरी चाहिँ त्यसबाट चाहिँ बस्ने भन्नेहरू, आत्मप्रहार आत्मरक्षा भन्ने तालिमहरू हुन्छ। त्यो तालिमहरू त्यस्तोमा पनि अग्रसर गरायो भने र कुनै पनि कुरामा चाहिँ जति पुरुषलाई हामीहरू चाहिँ अग्रसर गराउँछौँ सेम कुरामा चाहिँ महिलालाई पनि महिलाले पनि गर्न सक्छ अनि है भनेर अग्रसर गरायो भने चाहिँ सजिलो हुन्छ होला।
पक्कै पनि। अब यहाँको अनुभव भोगाईलाई पनि समेटौँ। तपाईँ लामो समयदेखि न्याय हेल्थ नेपालमा सामुदायिक स्वास्थ्य नर्सको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर।
यो फेरिफेरिमा तपाईँले समाजमा थुप्रै त्यस्ता समस्याहरू देख्नुभएको छ होला जो अरूलाई जानकारी छैन अहिलेसम्म, होइन?
हजुर।
ग्रामीण भेगमा काम गर्दै जाँदा थुप्रै किसिमका ती समस्याहरू आम नागरिकका के कस्ता भेटाउनु भएको छ, विशेषतः स्वास्थ्यसँग सम्बन्धित रहेर?
अब मैले यो यस क्षेत्रमा होइन जस महिला स्वास्थ्यसँग सम्बन्धित नै रहेर विगत 4 वर्षदेखि कमलबजार नगरपालिकामा काम गर्दै आइरहेको छु। हामीले विशेष गरी हामीले समुदायमा नै गएर नै काम गर्ने भएको भएर चाहिँ त्यहाँको चाहिँ समस्याहरूलाई चाहिँ अझ बढी मजाले चाहिँ देख्न सक्छौँ। हाम्रो समाजमा चाहिँ महिलाहरू अहिले दिदीबहिनीहरू यति विकट क्षेत्र भएर पनि होला, जनचेतनाको कमीले गर्दा पनि होला, अशिक्षाको कारणले गर्दा पनि होला, यहाँ चाहिँ महिला दिदीहरूको अवस्था चाहिँ एकदमै दयनीय अवस्था नै छ हेर्नुपर्दा। अब कुनै पनि कार्यक्रमहरूमा हामीहरूले अब त्यो परिवारको एकजना सदस्यलाई बोलाएका छौँ भने पनि त्यहाँ पुरुष दाजुभाइहरूको नै सङ्ख्या एकदमै धेरै, 95% जति पुरुष हुनुहुन्छ भने 5% जति मात्रै महिलाहरू आउनुभएको हुन्छ। अझ त्यसमा पनि यदि महिलाकै नाममा चिठी काटेर पठाएको छौँ भने पनि प्राय महिलाहरू कामको व्यस्तताको कारणले गर्दाखेरि पनि आउन नभ्याउने, अनि यदि आए तापनि समयमा आउन नभ्याउने हुन्छ नि। अनि पुरुषहरू पनि काम गर्दै गर, म एकछिनमा आउनु नि त भन्ने, तर आफूहरू चाहिँ जस पसलतिर गएर बस्ने हुन्छ नि, खाली बस्ने। तर महिलाहरू चाहिँ अग्रसर नहुनमा चाहिँ उहाँहरू घरको काममा चाहिँ एकदमै बढी बाँधिनु भएको छ कि होइन, उहाँलाई चाहिँ अवसर नै नपाएर चाहिँ उहाँहरूले चाहिँ पछाडि परिरहनु भएको छ। यदि अवसर कतिपय ठाउँमा चाहिँ अवसर पाएर पनि परिवारको कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न सक्नुभएको छैन, कतिपयमा चाहिँ के अरे अवसर पाएर पनि आफ्नो काममा बाँधिएको कारणले गर्दाखेरि चाहिँ उहाँले अगाडि बढ्न सक्नुभएको छैन होइन। अनि त्यो एउटा समस्या भयो। अरू समस्याहरूमा पनि कतिपय ठाउँमा उहाँहरू अब बिरामी पर्दा होस् या आफ्नो अन्य समस्या होस् होइन, शारीरिक समस्याको हुँदा पनि एउटा परिवारको साथ सपोर्टहरू नभएर अस्पतालहरू आउँदा पनि एक्लै आउनुपर्ने हुन्छ नि, त्यस्तो।
न्याय हेल्थ नेपालले विशेषतः लैङ्गिक हिंसा न्यूनीकरणमा पनि केही काम गरिरहेको छ भनेर केही उल्लेख गर्नुभएको छ, थप यस विषयमा प्रश्न पारिदिनुहोस्।
हाम्रो न्याय हेल्थ नेपालले चाहिँ अब खासमा विशेष गरी चाहिँ कमलबजार नगरपालिकामा चाहिँ लैङ्गिक हिंसा सम्बन्धी पनि काम गरिरहेको छ होइन। विशेष त अब हाम्रो त अब त्यही गर्भवती सुत्केरी 2 वर्ष मुनिको बालबालिका रिलेटेड काम गर्छ। अनि हामीले दीर्घ रोगीहरू भयो होइन, मानसिक रोगी भयो, अनि त्यो रिलेटेड काम गर्छ। अनि हाम्रोमा चाहिँ अब 10वटा वडामा चाहिँ हाम्रो कम्युनिटी हेल्थ वर्कर भनेर चाहिँ स्टाफहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रत्येक आफ्नो वडामा रहेका चाहिँ गर्भवती सुत्केरी 2 वर्ष मुनिका बालबालिकाहरू उहाँहरू सबैलाई चाहिँ मासिक रूपमा भेटेर उहाँहरूको स्वास्थ्य समस्या पहिचान गरेर हायर सेन्टरमा रेफर गर्ने काम त गरि नै रहनु भएको छ। अनि त्यसै गरेर गर्भवती महिलाको रगत जाँच गर्ने, भिडियो एक्सरे गर्ने कामहरू पनि र समयमै जोखिम पत्ता लगाउने काम त न्याय हेल्थ नेपालले गरि नै रहेको छ विगत 5-6 वर्षदेखि, 6 वर्षदेखि। अनि लैङ्गिक हिंसाको विषयमा भन्ने हो भनेपछि चाहिँ हामीले चाहिँ गर्भवती महिलाहरूलाई स्वास्थ्य चौकीमै बोलाएर चाहिँ प्रत्येक महिना चाहिँ एकचोटि बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ लैङ्गिक हिंसाको बारेमा चाहिँ लैङ्गिक हिंसा भनेको के हो, लैङ्गिक हिंसा चाहिँ कस्तो कस्तोलाई चाहिँ लैङ्गिक हिंसा भनिन्छ, अनि लैङ्गिक हिंसाको पनि कता कता गएर उजुरी गर्न सकिन्छ त, अनि लैङ्गिक हिंसा भएपछि त्यस्ता केही नियम कानुनहरू छ त भनेर चाहिँ त्यस्ता कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने कामहरू चाहिँ न्याय हेल्थ नेपालले चाहिँ रेगुलर गरि नै रहेको छ।
शारदाजी, अब हामी कुराकानीको केही अन्तिममा पनि छौँ। शारदाजी, अब तपाईँ सामुदायिक स्वास्थ्य नर्सको रूपमा काम गरिराख्नु भएको छ। समाजमा लैङ्गिक हिंसाका घटनाहरू न्यूनीकरण गर्नका लागि तपाईँको भूमिका के कस्तो रहन्छ?
लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ म मेरो व्यक्तिगत र न्याय हेल्थ नेपालको टिमबाट चाहिँ अब हामी स्टाफहरू छौँ कमलबजार नगरपालिकामा काम गर्नेहरू होइन, जुन चाहिँ एकदम समुदायमै गएर समुदायमै कस्तो समस्या छ गएर पहिचान गरेर नै होइन, घर घर दैलोमा गएर चाहिँ उहाँहरूलाई भेट्नुहुन्छ, महिलाहरूलाई विशेष त होइन, महिला सम्बन्धी कार्यक्रम भएर नै महिलाहरूलाई भेट्नुहुन्छ। त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अझ लैङ्गिक हिंसा बारेमा स्टाफहरूलाई चाहिँ हामीले तालिमहरू दिने हुन्छ नि, उहाँहरूलाई अझ बढी यो बारेमा चाहिँ सचेतना त गराउने गरेका नै छौँ। अझ यसमा चाहिँ बढी उहाँहरूलाई चाहिँ जानकारी दिएर होइन, समुदायमा के कस्ता छन् त होइन, समुदायमा अझै जसरी हामीले कामहरू गरिरहेका छौँ त्यसरी नै अझ त्यसलाई नै निरन्तरता दिने र अझलाई यसैलाई नै अझ यो राम्रो तरिकामा चाहिँ अगाडि बढाउने, राम्रो तरिकाले चाहिँ अगाडि बढाउने छौँ। र यो एउटा व्यक्तिगतले मात्रै नभएर चाहिँ एउटा हामी नेपाल सरकार होइन, विभिन्न गैर सरकारी संस्थाहरूले गरि नै रहनु भएको छ। लैङ्गिक हिंसा सम्बन्धी चाहिँ विभिन्न संस्थाहरूले समाजमा काम गर्दै आइरहनु भएको छ। अझ यस्तो विकट क्षेत्रमा त अझ धेरै संस्थाहरूले गरिरहनु भएको छ र उहाँहरूको पनि साथ र सहयोगको अपेक्षा राख्दछु। र त्यसै गरी पनि जो लैङ्गिक हिंसामा परेका व्यक्तिहरूले चाहिँ अब चाहिँ आफू लैङ्गिक हिंसामा परेको चाहिँ थाहा पाउन् होइन, म लैङ्गिक हिंसामा परेको छु भनेर चाहिँ एउटा पीडित भएर नबसेर चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो ठाउँसम्म चाहिँ होइन, उजुरी गर्ने ठाउँसम्म, कुराहरू राख्ने ठाउँसम्म चाहिँ पुगेर चाहिँ अझै लैङ्गिक हिंसा हुनबाट चाहिँ बचाउन् भन्ने लाग्छ।
अब अन्त्यमा मैले सोध्नै छुट्याएका कुरा र तपाईँलाई भन्नै मन लागेका कुराहरू केही छन् भने राख्न सक्नुहुनेछ।
यसमा अब मैले अन्त्यमा भन्नुपर्दा चाहिँ कुनै पनि हिंसा, लैङ्गिक हिंसा मात्र नभएर लैङ्गिक हिंसा अनि त्यसै गरेर घरेलु हिंसा होस् होइन, त्यसै गरी चाहिँ अरू मानसिक यातना, शारीरिक यातना, ती जुनसुकै यातना हुँदाखेरि पनि याैनिक हिंसा, सबै हिंसामा चाहिँ एउटा महिला दिदी बहिनी मात्रै नभएर पुरुष दाजुभाइ होइन, जोसुकै पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू चाहिँ विभिन्न डरका कारणले गर्दाखेरि चाहिँ एकदम पीडित भएर नबसेर आफूले चाहिँ एउटा आफ्नो नजिकै रहेको ठाउँमा होइन, उजुरी गर्ने ठाउँहरूसम्ममा चाहिँ पुगेर चाहिँ भोलि त्यस्तो घटनाहरू नहुन, फेरि त्यस्तो घटनाहरू नदोहोरिउनको लागि चाहिँ, किनभने अहिले हामीहरूले चाहिँ परिवारको बदनामीको कारणले गर्दाखेरि होस् या आफ्नो इज्जतको कारणले गर्दाखेरि चाहिँ हामी त्यस्तो कुराहरूमा चाहिँ रोकियौँ भने पछि भोलि पर्सि यही कारणले गर्दाखेरि चाहिँ ठुलो रूप लिएर मान्छेले सुसाइड गर्ने कुराहरू हुन्छ नि। किनभने अब बाहिर यो कुरा जान लग्न पनि सक्दैनौँ हामीहरू, तर आफू घरमा चाहिँ एकदमै पीडित पनि भइरहेको छौँ भनेपछि त हाम्रो अरू विकल्प त हुँदैन। अब कतिपय महिलाहरूले, पुरुष दाजुभाइहरूले यसरी आफ्नो ज्यान पनि गुमाउनु परेको छ। त्यस्तो अवस्था नआओस् भन्नको लागि चाहिँ आफूहरू चाहिँ समयमै सकेसम्म चाहिँ पीडामा नबसेर चाहिँ एउटा सम्बन्धित ठाउँ निकायहरूसम्म पुगेर चाहिँ सहयोग माग्नको लागि चाहिँ म अनुरोध गर्दछु सबैलाई।
यो महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारसँगै यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमल बजार मिडिया प्रणालीको तर्फबाट।
हजुर, कमल बजार मिडिया प्रणालीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि यो हुन्छ नि अवसर दिनुभयो होइन, एउटा यो महिला सम्बन्धी बोल्ने हुन्छ नि, महिलाको हक अधिकारको बारेमा चाहिँ एउटा कुराहरू राख्न दिनुभएकोमा चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँबाट म छुटिन चाहन्छु। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष आभारी छु म। आदरणीय दर्शक महानुभावहरू, मसँग आज न्याय हेल्थ नेपालमा सामुदायिक स्वास्थ्य नर्सका रूपमा काम गरिराख्नु भएको शारदा बाेहरा हुनुहुन्थ्यो र उहाँसँग रहेर मैले लैङ्गिक समानताका विषयमा, लैङ्गिक हिंसा न्यूनीकरणका विषयमा र न्याय हेल्थले कमल बजार नगरपालिकामा गरिरहेका कामका विषयमा केन्द्रित रहेर आजको यो बहस गऱ्यौँ। यो बहसका लागि कमल बजार नगरपालिकाको महिला तथा बालबालिका शाखाले सहकार्य गरेको छ, समन्वय गरेको छ। विशेष धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हाम्रो यो कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी, कमलबजार दैनिक.कममा यो भिडियो हेर्न सक्नुहुन्छ र तपाईँले व्यापक रूपमा यसलाई सेयर गरिदिनु होला। धेरै जनस्तरसम्म यो महत्त्वपूर्ण कुराहरू त्यहाँसम्म पुग्नेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म यो प्रस्तुतिबाट कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा हुन चाहन्छु। हवस् त, नमस्कार।